मिडियामा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय सन्दीपको लागि न्यायको लागि भन्दै तपाईँहरू सडकमा हुनुहुन्छ, तर सन्दिप लामिछानेले उता फेसबुकमा पनि स्ट्याटस लेखेका छन्, मलाई फसाउनेको एक दिन नाम सार्वजनिक गर्छु भनेर।
हजुर,
तपाईँहरू के अदालतसँग विश्वासी नभएर सडकमा आउनुभएको के हो खासमा अलिकति एजेन्डा?
सन्दीपको न्यायको लागि भन्दा नि छिटो सुनवाईको लागि गएको हामी न्यायाधीश होइन, हामी अदालत होइन है। तर सन्दीपले न्याय पाउँछन् भन्ने ढुक्क छ।
र त्यहाँ नारा त सन्दीपलाई न्याय दे भन्ने लाउनु भइरहेको थियो नि त नारा त।
यसो जे गर्नु छ फैसला अन्तिम गर भन्नु न्याय हो होइन, थुन्नु छ भने पनि त्यो न्याय हो। तर सन्दीप थुनिँदैनन् भन्ने हामीलाई थाहा भइसकेको छ नि त। सन्दीप निर्दोष छन् भन्ने कुरा अघिल्लो पटक सर्वोच्च अदालतले जेलभित्र भएको मान्छेलाई खेल्न पठाउनु भनेको उनी निर्दोष ठहर्नु 100% हो। चाहे यिनीहरूले अब जिल्ला अदालतबाट उच्च हुँदै उच्चबाट सर्वोच्च पुर्याउन्, सर्वोच्चले जेलमा हालेर देखाओस् त सन्दीपलाई। ल हिजो खेल्न छोडिदिएको छ, अरू अरू बलात्कारको आरोप लगाएका मान्छेहरूलाई घर जान छोडेको छ र छैन नि। भोलि नजिर बिगार्ला सर्वोच्चले भनेको, सर्वोच्चले सन्दीप भनेर छोड्दै होइन फेरि हिजो सर्वोच्चलाई असर नपरोस्, सर्वोच्चले सन्दीप निर्दोष देखेर छोडिदिएको। निर्दोष देखिने आधार त्यो महिलाको माग नै नाबालिग थिए, बलात्कार गर्यो भनेको छ, अदालतले साबालिगै प्रमाणित गरिदिइसक्यो।
होइन, त्यो कुरा त अदालतले पनि नाबालिग होइन नि त, अदालतले नै भनिसक्यो, तर जिल्लाले त फैसलै गरिदियो नि त म्याम।
यी हर कुरा हेरेर सर्वोच्चले सन्दीपलाई उनी निर्दोष हुन्, पछि निर्दोषै ठहर्छन् भनेर पहिले दिएको हो। सर्वोच्च रह्यो देशको पक्षमा, देशको हितमा। अहिले ऊ निर्दोषै ठहर्छ अन्तिममा गएर भने अहिले यो खेललाई किन घाटा लाउने, उनी निस्किँदाखेरि खेल जित्छ भने त दुईटा फाइदा भयो नि त देशलाई भनेर सर्वोच्चले दिएको अनुमतिलाई चाहिँ नकार्दै जिल्ला अदालतको न्यायाधीशले सन्दीपलाई चाहिँ अलिकति दोषी देखाइदिनु हुन्थेन हेर्नुहोस् है। किन भन्दा जिल्ला अदालतको न्यायाधीशले पनि न्याय नदिएको होइन, दिएको हो। किनभने त्यो महिलाको मागै नाबालिग भनेर थियो, साबालिग बनाइदियो। साबालिग बनाइसके पछाडि अरू त्यो दोषी चाहिँ किन देखायो भन्ने कुरा चाहिँ कता कताबाट सर्वोच्चसँगको पौठेजोरी हो कि न्यायाधीश न्यायाधीश बिचको पनि, या त पूर्ण रूपले जिल्लाले नै सफाइ दिँदाखेरि जसै उच्च अदालतमा नगई छोड्दैनन्, त्यो महिलाको गिरोह ठुलो छ होइन। गएपछि सबै मैले बेहोर्नुभन्दा नि भोलि मेरा विरुद्धमा खन्निएला, अलिकति चाहिँ त्यतापट्टिलाई पनि जिम्मा छोडिदिन्छु है भने जस्तो गरेको छ जिल्ला अदालतको न्यायाधीशले।
भनेपछि आरोप आउने देखेर नै न्यायाधीशले चाहिँ यो जिल्लाको न्यायाधीशले यो फैसला गरेको हुन् भन्ने हो तपाईँको?
मलाई के लाग्छ नि अहिलेसम्मका गतिविधि देख्दाखेरि अब न्यायाधीश 100% सन्दीपको विरुद्धमा भएको भए होइन, सन्दीपलाई दोषी नै देखेको भए त्यो जन्मदर्ता आदि इत्यादि अनि केटीलाई साबालिग बनाइदिनुतिर जरुरत थिएन, किन भन्दा केस थियो बलात्कारको, उमेरको थिएन त्यहाँ, तर नाबालिग त घोषणा गरिएको थियो त सन्दीप पक्षबाट साबालिग भनेर गरिराख्नु पर्ने ठाउँ थिएन। अदालतले जन्मदर्ता झिकाई झिकाई गरिदिनु भनेको सन्दीपलाई न्याय दिएको, धेरै दिएको है। तर उच्च अदालतले फेरि किन यो ढिला सुस्ती गरिदिएको भन्दा सबैको मिलेमत्वमा अन्तिम न्याय चाहिँ दिउँ, तर वर्ल्ड कपमा चाहिँ नेपाललाई हराइदिउँ होइन, सन्दीपलाई सहभागिता जनाउन नदिउँ भने जस्तो इन्टेन्सन देखियो नि त।
भनेपछि जसरी पनि वर्ल्ड कपमा खेल्न नदिनको लागि यो फैसलामा ढिलाइ गरिएको भन्ने हो तपाईँको?
हो, त्यही भएर हामी छिटो होस् भनेर सडकमा मात्रै होइन, हिजो गयौँ शिक्षा मन्त्रालय सरी खेलकुद मन्त्रालयमा गएर खेलकुद मन्त्रीलाई नै हामीले 1.5 घन्टा बाहिर कुरेर बस्यौँ। खेलकुद मन्त्री भाग्नुभयो कार्यकक्षबाट, हेर्नुहोस् है, भाग्नुभयो भने हामीले राम्ररी पाइन्छ। कोही जनता आएर अगाडि पिएको कोठामा 1.5 घन्टा बसेको छ भने चोर ढोका गरेर चाहिँ क्याबिनेटमा जान ढिलो भनेर जान मिल्दैन। त्यही बाटो हिँडेर उहाँले मलाई ढिलो भयो अनि तपाईँहरूलाई अर्को पटक भेटौँ है भनेर जान सक्नुहुन्थ्यो। कुरा कुरै छ, जानुभएछ, पछि बिस्तारै खाली गर्दै जाँदा अरूले दर्ता गरिदिनुहोस् न त मूल दर्ता भन्दा मन्त्रीको चाहिँ सबै कर्मचारीहरूदेखि लिएर पिएदेखि लिएर सबै सिद्धे, अलग बाहिर निस्किँदै हराउँदै निस्किँदै हराउँदै सक्यो होइन। दर्ता गऱ्यौँ हामीले, अन्तिममा गएर सचिवको तोकै लगाएर गऱ्यौँ, मन्त्रीलाई गरेको एड्रेस मेटाउनु पर्यो पेनले, त्यो छ यहाँ मसँग दर्ता नम्बर 1602 छ हिजोको। अनि त्यहाँ जाँदाखेरि ठाडो पहिले के भयो सुरुवाती, मन्त्रीलाई भेट्न नदिई ढोका बाहिरबाट भन्दा यो मन्त्रीको काम होइन अदालतको भन्नुभयो।
कुरा त ठिकै हो नि त, यो मन्त्रीले हेर्ने, गृह मन्त्रीले हेर्ने, खेलकुद मन्त्रीले हेर्ने विषय त होइन नि त म्याम।
अनि यस्तो हो, सबै कुरा नबुझिकन मन्त्रालय हडप्न गएका मान्छे र केही पनि नबुझिकन नाता र कृपावादले आसेपासे बनेका पिए अर्थात् सहयोगीहरूको कारणले गर्दाखेरि सही हो भन्नुभएको हो होइन। तर मन्त्रालय भनेको अरू अरू मन्त्रालय जस्तो होइन, खेलकुद मन्त्रालय खेल जगतको मालिक हो होइन। त्यहाँ खेलकुद मन्त्रालयमा त्यो खेलाडी चाहिएको छ कि छैन खेलकुद मन्त्रीले महसुस गर्नुपर्छ, कति समय उसलाई पेन्डिङमा राख्ने महसुस गर्नुपर्छ। र अदालतलाई एउटा मन्त्रीले खेलाडी सही छ भने ऊ निर्दोष छ भने छोडिदेऊ, यो अहिले वर्ल्ड कपमा जान चाहिएको छ, दोषी छ भने थुनिदिइहाल भनेर पेसी छिटो गराउनु मन्त्रीले मजाले पाउँछ। म थिएँ भने घरारै छाड्थेँ हेर्नुहोस्, म त्यो मन्त्रालयमा थिएँ भने
भनेपछि मन्त्रीले पनि एक लेभलको दबाब दिनु पर्यो भन्न खोज्नुभयो तपाईँले?
अदालतलाई दबाब दिनु पर्यो। मन्त्री भनेको मन्त्री हो। आज यिनै पार्टी होइन नि, हिजो अदालतलाई के अरे न्यायालयमा हस्तक्षेप भयो भन्ने भन्नाले मन्त्रीहरूको न्यायालयतिर पनि केही न केही हात हुन्छ भन्ने त उनीहरूले बुझेर भने होला नि त त्यो। तर यो कुरामा बकाइदा खेलकुद मन्त्रालयबाट उक्त खेलाडी नेपालको क्रिकेट टिमको लागि योग्य रहेको कारणले पेशी धेरै ढिला भइरहेको र यो संवेदनशील विषय भएको र नेपाल वर्ल्ड कपमा भाग लिन गइसकेपछि जित्नुपर्ने अवस्था त हो नि त होइन, प्रोभाबिलिटी पनि छ र आशा पनि त्यो बोक्नै पर्छ, हामीले त्यही तरिकाको प्रयास पनि गर्नुपर्छ भनेपछि त्यो खेलाडी हिजोदेखि जग बसाएर आएको हो, के हो त अन्तिम निर्णय दिइहाल्नुहोस् भनेर मजाले खेलकुद मन्त्रालयको लेटर हेडमा चिठी अदालतलाई पठाउँदा हुन्छ। अदालतले आफूले चाहेको दिनमा पेशी राख्छ, कसैको 3 दिनमा आउँछ, कसैको 5 दिनमा आउँछ, कसैको 5 महिनामा आउँछ, सार्नु पर्यो भने 5 वर्षलाई सारिदिन्छ भनेपछि अदालतलाई मन्त्रीले चिठी पठाउन सक्दैन, एउटा खेलाडी संरक्षण गर्न सक्दैन, के हो त भनेर विषय बोलिदिन सक्दैन भने किन राखे त मन्त्रालय?
भनेपछि मन्त्रीको औचित्य छैन। रासपाले पनि रवि लामिछाने र लगायत खेलकुद मन्त्रीले पनि सन्दीपको पक्षमा बोलेनन् भनेपछि
औचित्यता थियो। तर हिजो हामीले गृहमन्त्री रवि लामिछानेलाई नै पर्दाखेरि पनि जति जनता जागे नि त्यही तरिकाले जनता नजागेको भए अहिले पनि म भन्छु रवि लामिछाने जेलमा हुनुहुन्थ्यो है, चितवन काण्डबाट, पुडासैनी काण्डबाट जनताले बचाए।
भिडलाई हेरेर अदालतले निर्णय गर्छ र म्याम?
नेपालको अदालतलाई गाह्रो छ, भिडलाई हेरेर गर्नुभन्दा पनि उसले सत्य बुझेको हुन्छ र जनता चाहिँ, बहुमत जनता चाहिँ असत्यको पक्षमा प्राय हुँदैन के। जनता पनि एउटा एक प्रकारको न्यायाधीश हो, जनता वर्दी बिनाको प्रहरी हो भने उसले पनि त्यो घटना छानबिन गरेको हुन्छ होइन। अनि कोर्ट बिनाको न्यायाधीश हो, उसले न्यायाधीशले भन्दा धेरै कुरा स्थलगत रिपोर्टिङहरूबाट बुझेको हुन्छ। न्यायाधीश एउटा कोठाभित्र बनाएको बन्दी हो न्यायाधीश, पैसाका वकिल गएर त्यो भनेको छैन।
होइन, भिडलाई हेरेर यदि न्याय हुने भए त तपाईँहरू पनि लगातार सडकमा हुनुहुन्छ, अराजक गतिविधि गरिरहेका छन् त्यहाँ सडकमा, त्यसलाई हेरेर सन्दीपले सफाइ पाउनु पर्ने हो त।
भिडलाई हेरेर न्याय दिन्छन् भने होइन, भिडलाई हेरेर न्याय दिँदाखेरि चाहिँ प्राय दोषी मान्छेले बढी वकिल खटाउने चलन छ। सन्दीपकै पेशीमा हेर्नुहोस्, बाहिर रूपै नदेखाउने, जनतासम्म रूपै नदेखाउने वकिलहरू, उनीहरू सत्यको पक्षमा थिए नि त म चाहिँ त्यो महिलाको पक्षमा छु भनेर एकजना वकिल आएछन्, तर त्यहाँ इजलास बस्दा हेर्नुहोस् त कोठामा कसैले पाइलो टेक्ने ठाउँ हुँदैन, ती भाडाका खेताला हुन् वकिलहरू होइन। अब भिड हेरेरै न्यायाधीशले न्याय दिन्छन् भनेको होइन, जनता जो भिड छ नि, भिड न्यायको पक्षमा छ, भिड सत्यको पक्षमा छ, त्यही भएर भिडै हेरेर होइन सत्य र असत्य केलाउँदाखेरि युवतीका त्यो महिलाका प्रमाणैले आजसम्म एक दिनको काण्ड कसरी हिँडेका छन्, सन्दीप कसरी बाहिर निस्केर हिँडेका छन्, भोलि अन्तर्राष्ट्रिय खेलमा जान छ, आज एउटी अपरिचित युवतीलाई होटलमा गएर बलात्कार गर्न कुनै खेलाडीले आँट गर्छ भन्नुहोस् त ल? कसैसँग सहवासै गर्नु पर्यो भने त्यो खेलाडीले पहिलेदेखिका प्रेमिकाहरू कोही भए गर्छ, नयाँ त्यसै दिन बनाएर हतार हतार होटलमा गएर बलात्कार गरेर भोलि खेल खेल्न जान्छ कोही?
होइन, कुनै केटीले बोलाउने बित्तिकै गइहाल्नु पर्ने, भोलि उड्नु पर्ने, भोलि छ क्याप्टेन जस्तो मान्छे, सबै खेलाडीहरूलाई संरक्षण गरेर राख्नुपर्ने मान्छे कुनै एउटा केटीले बोलाउने बित्तिकै होटलतिर कुदिहाल्ने त म्याम, यो त अनुशासनको पनि कुरा भयो नि त, अनुशासनको पनि कुरा आयो नि त यहाँ त।
त्यो सुरुमा हुन्छ कोही? हो, हजुरका प्रश्नले म अप्ठ्यारोमा पर्दिनँ, हेर्नुहोस् है, होइन ल ठिक छ, हजुरको प्रश्नमा म अप्ठ्यारोमा पर्दिनँ।
एउटा खेलाडीमा हुनुपर्ने गुण त देखिएन नि त सन्दीपमा।
केटीले सन्दीपलाई नाता जोडेर किन बोलाएको? नाता जोडेको दाइसँग किन राति गएर सुते भनेको? पहिले किन नचिच्याएको? नाता दादा म त तपाईँको अहिले म भनिदिन्छु, मलाई तपाईँले चिन्नु भएको छ तर तपाईँलाई मैले चिनेको छैन होइन। अनि तपाईँ चाहिँ को मेरो कुनै हितैषी साथीको भाइ हुनुहुँदो रहेछ अरे होइन। अनि तारा दिदी म त तपाईँको फ्यान, म नभेटी छोड्दिनँ, म फलानाको भाइ हो नि भन्नु भने म तपाईँसँग भेट्न जान्छु जान्छु के, त्यसरी हात पारेछ। केटी बाठी केटी छ, उसले यो भयो भने के हुन्छ, त्यो भयो भने के हुन्छ, त्योलाई तर्क कसरी काट्ने, भोलि कसरी काट्ने, सारा सुरुदेखि घटना घटाउनुभन्दा 2 महिना अगाडिदेखि नयाँ जन्मदर्ता बनाएर 12 कक्षामा पढ्दाखेरि जन्मदर्तालाई तपाईँ बनाएर देखाउनुहोस् त, अरू कसैको सकिन्छ? मैले मेरो छोरीको सक्छु?
8 क्लास पढ्दा त मैले पनि नाम परिवर्तन गरेको थिएँ म्याम।
हो, 8 कक्षा डिस्ट्रिक्ट लेभल भन्छ, त्यहीँ रोक्छ, एसई भन्छ, 12मा पढ्नेको जन्मदर्ता बनेको छ, जन्मदर्ता बनेपछि घटना सुरु गरेको छ, साथीलाई भनेको छ मलाई पैसा चाहिएको छ, आज सन्दीपसँग घुम्न जाँदैछु भनेर भनेको, साथीले भनेको कुरा हालेको छ होइन। ती सबै घटनाक्रम अनि भेट गर्दा प्रभाव पारेको छ। म तपाईँको मिल्ने साथी सहकर्मी त्यहीँभित्रको खेलाडी देव खनालको बहिनी भनेपछि र लास्टै लिपि गरेपछि ऊ गइदिनु परेन नाता जोडेर बोलाएपछि। अरू जोसुकै केटी नचिनेको केटीले मेरो छोरीले कसैले बोलाएको भए सन्दीप मरे पनि जान्थेनन्। नाता जोडेर प्रभाव पारेको छ, प्रभाव पारेर
अनि त्यो मात्र होइन, सन्दिप लामिछानेलाई हामीले पनि पहिला पहिला कति फोन गर्थ्यौँ, कहिले भेट्न सकिनौँ, एउटा केटीले चाहिँ बोलाउने बित्तिकै कुदिहाल्ने त म्याम।
होइन, त्यही त भने मैले त्यही खेलाडीभित्रका तपाईँका सहकर्मीको भाइ हो भनेर गर्नु त अहिले अरू पनि आउँछन्, सन्दीप मात्रै होइन नि।
ए आउँछन्, त्यो त्यसरी बोलायो भने आउँछन्, होटलमा पनि जान्छन् त्यसरी हाँसी हाँसी।
ल जानु परेन, म आफै भन्छु, मलाई भेट्नु पर्दा मान्छेले नि नभेटी नहुने छ भने अधिकांश मान्छे मलाई भेट्न पीडितै मान्छे आउने हो होइन, एक कप चिया पनि खुवाउनै नसक्ने मान्छे आउने हो, तर भेट्न पाइँदैन भनेर जब उनीहरूलाई हुन्छ नि कतिपटक फोन गरे हुन्छ, आजकल नचिनेका उठाउँदैन पनि, प्राय मोबाइल स्विच अफ राख्छु मेरै असुरक्षाको कारणले गर्दा पनि। अनि धेरै पीडितले आशा गरेको हुन्छ, फोन उठायो कहानी सुनिदिनुपर्छ 1-2 घन्टा, उनीहरूको के के भएको छ सबै लफडा सुनिदिनु पर्यो। अनि सुनाए मात्र त्यसले पनि गरिन भन्छ भोलिपल्ट अर्कोतिर, होइन, आशा भुक्छ नि। अनि त्यो भएपछि टार्नुपर्छ। अनि भेट्नै पर्यो भने उसले के भन्छ, मैले हजुरको बहिनीलाई चिनेको छ नि, अनि म पनि त्यही ठाउँको नि, म पनि तपाईँकै जिल्लाको नि, तपाईँकै पालिकाको नि, के भेट्छ क्या उसको? मलाई प्रभाव पार्नको भेट्नको लागि के चाहिँ भन्दाखेरि यो मान्छेलाई प्रभाव पार्छ भनेर हजार नाता जोडेको हुन्छ उसले, अनि त्यसरी बोलाएको छ त्यो महिलाले है। अनि बाध्य बनाएको छ, भेटेपछि डुलाउनै बाध्य बनाएको छ, हरेक पोइन्टमा डुलाउन बाध्य बनाएको छ। बेलुका
होटलमा जान पनि एउटै कोठामा जानु बाध्य बनायो।
नाबालिग होइन साबालिग रहेछ, जम्मा 1-1.5 वर्षको उमेर अन्तरका छन्। उसले त्यो महिलाले आफै सुरक्षित भएर बस्नु पर्दैन। विश्वका कुनै पनि देशमा 18 वर्ष कटेर साबालिग गनिएपछि बाबुआमाले नै नपाल भन्ने संविधान छ। उहाँ फिलिपिन्स पख्नु है, एउटा देशको नाम बिर्सेँ मैले अहिले,
थाइल्यान्ड हो।
थाइल्यान्ड हो, कोर्समा पढेँ। 10 वर्ष कटेका बच्चालाई बाबुआमाले राख्न पाइँदैन। थाइल्यान्ड हो क्या हो सम्भवतः। म भोलि पर्सि सम्झेर भन्छु है, मैले कोर्समा पढेको हो नि यो, फेरि हच्चा कुरा होइन होइन।
कुनै XYZ
10 वर्षदेखि माथिका बालबालिकालाई बाबुआमाले स्याहार्न, घरमा राख्न, सँगै राख्न पाउँदैन। बाहिर बसेर रेखदेख गर्नुपर्छ, सारा घर चलाउन उनीहरूलाई छोडिदिनुपर्छ परिपक्व बनाउनको लागि। भनेपछि 18 वर्ष कटेका महिलाको जिम्मा नै कुनै देशको कानुनले भन्दैन। अनि त्यो महिलाले चाहिँ तैँले मलाई पुर्याउनुपर्छ, तैँले यसो गर्नुपर्छ, कति बाध्य पारेको छ त्यहाँ। भनेको महिला र पुरुषको केस घटिसकेपछि आज सन्दीपको विरुद्धमा तपाईँ नेगेटिभ प्रश्न नसोध्नुहोस्, भोलि तपाईँलाई पर्यो भने बोल्न हामी आउनुपर्छ। हेर्नु, त्यति गर्न नसक्ने युवती छैनन् क्या देशमा।
होइन, मैले एउटा बुझ्न नसकेको, सुन्नु न मेरो एउटा क्वेसन क्या, मैले बुझ्न नसकेको के भन्दाखेरि सन्दिप लामिछानेले बलात्कार गर्नै सक्दैनन् भन्ने तपाईँको भनाइ हो कि बलात्कार गरेको यथेष्ट प्रमाण छैन भन्ने चाहिँ तपाईँको तर्क हो क्या?
हजुर, यथेष्ट प्रमाण छैन 1 नम्बर, त्यही भएर सर्वोच्चले पहिल्यै सफाइ दिइसकेको छ 2 नम्बर। सन्दिप लामिछानेले त्यो दिन बलात्कार गर्नै सक्दैनन् 3 नम्बर। क्लोज क्याम्पको खेलाडीको मालिक छ है, नचिनेकी केटी लगेर
भने एउटै कोठामा दुईजना बसेको भनेपछि कसरी बलात्कार हुन सक्दैन त? हुन पनि सक्छ नि त, भिडियो त छैन, त्यो प्रमाण छैन भन्नुभयो, त्यही त होला नि।
किन राख्नु पर्यो? जस्तै सन्दीपले बारम्बार भनेको छ नि, म त सोफामा बसेँ भनेर है, यो कुरा रहस्यमय लागेर मैले राम्ररी सोधपुछ गरेको छु।
यो कुरा पत्याउनु भयो, एउटै कोठामा युवा युवती हुँदा केटा चाहिँ कोठामा सोफामा सुत्यो भन्ने कुरा तपाईँ पत्याउनुहुन्छ?
जब एउटा दिउँसो हिँडाएर फसाउँदै लगेकी महिलाले बेलुकासम्ममा मानसिक तनाव बनाएको छ, अर्को कोठामा बसिस् भने, मलाई छोडेर गइस् भने आत्महत्या गरिदिन्छु, राति नै भागिदिन्छु भने चाहिँ तपाईँ बस्नुपर्छ पर्दैन है। म त परोस् भन्छु नि, धेरै ठाडो युक्तिमा छैन।
भनेपछि तपाईँलाई विश्वास छ सन्दिप लामिछाने त्यही सोफामै सुत्यो त्यो रात, सन्दीप लामिछानेले बलात्कार गर्नै सक्दैनन्?
म विश्वास छु, म विश्वस्त छु, एकदमै विश्वस्त छु। होला नि त, अरू हजार रिपोर्ट प्रमाण बनाउनु पर्ने ठाउँ थिएनन् र बने त। अनि अर्को कुरा, तँ आइज कि आइज, यहाँ बस कि बस, मसँग सुत कि सुत, कसै पनि सन्दीपको केसमा म भन्दिनँ होइन। त्यसै गरेर महिला कसैले बाध्य पारे भने त्यो पुरुष, एउटा महिला र पुरुष भनेका विपरीत लिङ्ग भनेका विपरीत ध्रुवका चुम्बक जस्तो हुन् भनेको हुन्छ कि, नजिकिएपछि आकर्षित हुन्छन् भनेको हुन्छ। त्यो विश्वव्यापी मान्यता हो। सन्दीपलाई मात्रै आज दुनियाँले खेद्न पाछ, जुनसुकै पुरुषलाई पनि बाटाबाट त्यस्ता महिलाहरूले गराइदिन सक्छन्, बरु सन्दीप पो सोफामा बसेर जोगिएछन् होइन? होइन भन्नुहोस् त, कति बाध्य पारेछ उसलाई, कति तनाव छ त। भोलिपल्ट विदेशमा खेल्न जान छ, भोलि विदेशमा गएर गेम जित्ने कि आज नचिनेको युवतीलाई बलात्कार गर्दै हिँड्ने भन्नेमा तपाईँ आफू खेलाडीहरू चोइस गर्नुहोस् ल, गरे हुन्छ जो कोहीले।
म भए त्यो भेट्नै जान्न थिएँ नि, त्यस्तो अनुशासनहीन कामै गर्दिनँ थिएँ म।
घटना कस्तो समयमा घटाइएको छ? जब देश अन्तर्राष्ट्रिय गेममा जान छ त्यसैको मुखमा पारेर घटाइएको छ। त्यो महिला किन अगाडि नै भेट्न नगएकी, किन विदेशबाट फर्केर आएपछि भेट्न नगएकी, भोलि पठाउने दिनै आज किन अलपत्र पारेको छ? त्यस्तो बाध्यतामा अरू घटना छोडिदिनु न, मलाई म जस्तो मान्छेलाई के गर्दा आउँछ भनेर चाहिँ मुद्दा फिर्ता लिने, टिकायोगी नामकी महिलालाई लगाएको मुद्दा फिर्ता लिने भनेर उसको वारिसलाई बोलाएर रणबहादुर चन्दसँग होटेलमा 1 घन्टा ढोका थुनेर बाहिरबाट चुक्कु लगाएर अनि पत्रकार लगेर भिडियो खिचाएनन्, गर्न सक्दैनन् त्यस्ता पेसेवर तालिम प्राप्तहरूले।
होइन, अर्को एउटा मैले बुझ्न नसकेको कुरा, सन्दीप भनेको त एउटा सामान्य क्रिकेटर हुन् क्या म्याम, उनी वर्ल्ड कपै विश्वकपै जिताउने खालको क्रिकेटर होइनन्। यस्ता क्रिकेटर त भारतमा गल्ली गल्लीमा हुन्छन् क्या। यस्तो मान्छेलाई यस्तो योजनाबद्ध तरिकाले किन फसाउनु पर्यो? के छ त्यसको भित्री रहस्य?
होइनन् नभन्नुहोस् है, जितेर आइसकेको क्रिकेटको जग बसालेको। अहिले हामीले सारा जनता खनिनुको कारण के पनि हो भन्नुहुन्छ भने नि एउटा
होइन, म चाहिँ सामान्य क्रिकेटर मान्छु, त्यस्तो खासै मान्दिनँ कि म क्रिकेट सम्बन्ध अलिक बुझेकै मान्छे हो कि।
ल यति रहेछ हजुरको भनाइअनुसार एउटा फुटपाथे कोही पनि नभएको, केही पनि नभएको, कुनै हैसियत नभएको मान्छे अन्यायमा पर्यो भने पनि नबोल, पहुँचवालाको लागि मात्रै बोल होइन।
ठुलो शक्तिशालीको लागि मात्रै बोल भन्नुभयो हजुरले, त्यो होइन हाम्रो धारणा र मान्यता।
होइन, योजनाबद्ध योजनै बनाउनु पर्ने चाहिँ किन त सन्दीपकै विरुद्ध यति ठुलो योजना तपाईँले जुन भन्नुभयो नि?
अर्को कुरा, नेपालको क्रिकेटलाई हजुरकै वीरताले बढाएको हो त यहाँसम्म, मेरोले हो त? उनी थिएनन् त सहभागी?
थिए।
सन्दीप मात्रै भनेको छैन, सन्दीप अन्यायमा परेर उनको लागि बोलेको हामी है, अरू खेलाडी अन्यायमा परेका छैनन्। हामी समग्र खेलाडीको हितमा हो। देशमा चाहिने ठुल्ठुला राम्रा राम्रा खेलाडीहरू बचाउनै पर्छ। सामान्य दोषी थिए भने पनि, सामान्य केही गल्ती गरे भने मान्छे हो, दुनियाँको गल्ती हुन्छ। नेताहरूले देशै डुबाउँदा देशै सत्यानाश गर्दा भएको छ भने, ठुला ठुला नेताका कत्रा ठुला हत्याकाण्ड माफी दिँदा भएको छ भने, होइन, उजुरी नै नलिँदा भएको छ, ठुला ठुला नेताका बलात्कारका काण्डहरू उजुरी नै नलिँदा भएको छ भने देशलाई चाहिने व्यक्ति हो, थोरै केही गल्ती गरेको छ भने बचाइदियो भनेर भोलि अर्को पर्नेलाई पनि भन्ने हो हामी है। पर्छ त्यो, उसको मूल्य मान्यतामा प्रभाव पर्छ, भर पर्छ। जनता किन झुन्ड्यो त सन्दीपसँग? के यी सारा जनता झुन्डेका सबै सन्दीपका प्रेमी प्रेमिका हुन् त?
होइन,
हो, किन झुन्ड्यो त जनता भन्दा सन्दीपको खेलभित्र थियो एउटा राम्रो स्ट्याटस। उनले नेपाललाई क्रिकेटको वर्ल्ड कपसम्म जानका लागि टेवा दिएकै हो, बाटो खनिदिएकै हो। अनि आज सन्दीप त्यहाँ गएर जितुन् या हारुन् त्यो हामीलाई ठुलो मतलबको विषय भएन। नेपाल जस्तो देश वर्ल्ड कपमा कसरी पुग्यो त? कसले पुर्याइदियो त? विदेशीले पुर्याएको हो?
लामिछानेको अलि हात छ त्यसमा त।
विदेशी खेलाडीले पुर्याएको सबैको छ, सबै खेलाडीको। तर एउटा त्यहाँभित्रको टिम वर्कभित्रको एउटा टिमभित्रबाट एउटा इलिमेन्ट फुटाइदिनु भनेको कम्पाउन्ड बिग्रिनु होइन, हो नि त, शक्ति फुट्नु हो नि त। त्यो भए पछाडि भोलि अर्को खेलाडीलाई पर्दैन भन्ने पनि छैन। आज एउटा मलाई के प्रश्न गर्न मन लागेको छ भने हरेक पेसागत सङ्घ संस्था सङ्गठनहरूको क्षेत्रहरूको आफ्नो एउटा पेसागत झुन्ड बल बनाएर आवाज दिन्छन्। उदाहरणको लागि हिजो चाहिँ पत्रकारको लागि तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो कि होइन? हो नि, पत्रकार बचाउनको लागि गर्नुभयो सर्वोच्च अदालतको विरुद्धमा भने सन्दीपको लागि अरू खेलाडी किन बोल्दैनन् यहाँ चुइक्क? ती खेलाडीलाई भोलि केही पनि आउँदैन। उनीहरूको खोइ पेसागत चाहिँ मिले महत्त्व, एकअर्कालाई एक आपसमा सहयोग खोइ?
होइन, पूर्व कप्तान पारस खड्का त बोल्नुभयो, देख्नुभयो होला, मलाई यस्तो तथानामा आरोप लाउनेलाई म कानुनी दायरामा ल्याउँछु भनिसक्नुभयो।
फलानु फस्यो भने म ठाउँमा पुग्छु
तर योभन्दा अगाडि सन्दीपको लागि न्यायको लागि त उहाँले फेरि कहिले बोल्नु पनि भएको थिएन।
हो भनेको मैले। त्यो क्यानका कुनै पदाधिकारीहरू अनि खेलकुद मन्त्रालयका कुनै पदाधिकारीहरू अनि क्रिकेट खेलभित्रका पदाधिकारीहरू, क्रिकेट खेलभित्रका खेलाडीनीहरू किन एकजना पनि बोल्दैनन् भनेको नबोल्नुभित्र भोलि म पनि बोले कि म पनि जल्छु भन्ने छ त्यहाँ अरूलाई, बोल्यो कि पोल्यो भन्ने छ अरू, होइन?
बोल्यो कि पोल्यो?
बरु हिजो चन्द्र भण्डारी बोलिदिनु भएछ, एकदम राम्रो कुरा। खेलाडी थुन्ने, खेलाडीलाई जेल पठाउने, अनि खेलकुद मन्त्रालयका क्यानका पदाधिकारीहरू लाइन लागेर विदेश जाने जनताको पसिना र खर्चमा। क्यानका पदाधिकारी विदेश गएर वर्ल्ड कप जित्छ नेपालले? खेलकुद मन्त्रालयका पदाधिकारी गएर वर्ल्ड कप जितेर ल्याउँछ कि सन्दीप जस्ता खेलाडी पठायो भने जितेर ल्याउँथ्यो? 100मा 100 सम्भावना पनि त रह्यो, अर्को जित्ने सम्भावना रहन्थ्यो सन्दीप जाँदा, होइन? ल पठाएछन् रे, भोलि पनि मौका छ, बाँकी छ, होइन?
अझै अब जेठ 1 गते पेशी छ, के आउँछ त यो यति बेला चाहिँ फैसला हुन्छ जस्तो लाग्छ कि फेरि पनि त्यस्तै हो?
म सन्दीप गएर 100% जित्छ भनेर ठोकुवा गर्दिनँ, किन भन्दा मलाई एउटा सामान्य गाली बेइज्जतीका मुद्दाले यति धेरै तनाव दियो भने केटो मान्छे, एउटा भर्खरको युवा, बाबुआमाबाट छुटेर आएर देशका लागि योगदान दिँदा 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 मरिहत्ते गरेको मान्छे बलात्कार जस्तो जघन्य अपराधको केसमा हाल्दा यति धेरै जनता जाग्दाखेरि पनि न्यायको कतै पनि पोइन्ट देखेको छैन भने उसलाई कति तनाव होला। यो अवस्थामा उसले मजाले पर्फर्मेन्स गर्न सक्दैनन् होला, अनि नेपालले नजित्ला पनि। तर के हो भने त्यो ठाउँसम्म पुर्याउन पहल गरेको खेलाडीले त्यो एउटा वर्ल्ड कपको भूमि मात्रै टेक्नु पनि देशका लागि उसका लागि पवित्रता हो। विश्वले हेरिरहेको छ यो मुद्दा भनेको नेपालको मात्रै हातमा छैन। नेपालको न्यायालय कस्तो रहेछ, नेपालका न्यायाधीश कस्ता रहेछन्, नेपालको खेलकुद मन्त्री कस्तो रहेछ, नेपालको क्यान कस्तो रहेछ खेलाडी संरक्षणमा भनेर त इन्डिया लगायत पाकिस्तान लगायत विश्वका वर्ल्डका देशले जिते के अरे हेरेको छैन। जसलाई नेपालले क्रिकेटमा लडायो नि पहिले, ती सबै देशको ध्यान आकर्षण भएको छ। नेपालमा खेलाडीलाई संरक्षण गर्ने तरिका र यो मुद्दा भनेको अन्तर्राष्ट्रिय मुद्दा हेर्नुहोस्, यो राष्ट्रिय मुद्दा मात्रै होइन, विश्वले रुचाएको पात्र हो सन्दीप। अहिले सन्दीपले एउटा गल्ती गरेछन्, हामीले पनि देश ढोगेर बस्यौँ, भूमि ढोगेर बस्यौँ भनेर खुसी भएका थियौँ जनता। बेलामा अमेरिका इन्डिया गइदिएको भए यो काण्डै आउने थिएन। त्यहाँ त्यसरी फसाएर खेलाडी फसाएर यति गरिँदैन। यहाँ म्याच फिक्सिङ भयो, यहाँ हेर्नुहोस्, यहाँ क्यानको म्याच फिक्सिङ वर्ल्ड कपबाट नेपाललाई पहिल्यै हराउनको लागि पूर्व निर्धारित योजना के, क्यानको नि फिक्सिङ, मन्त्रालयको नि फिक्सिङ, नेताको पनि फिक्सिङ, सबैको फिक्सिङ। यदि नेताहरूको फिक्सिङ थिएन भने, म्याच फिक्सिङ थिएन भने नेपाल वर्ल्ड कपमा जिताएरै छाड्छौँ, क्रिकेटमा अगाडि बढाएरै छाड्छौँ भन्ने थियो भने यिनै गगन थापा, यिनै आर्जु देउवा, यिनै केपी ओली, यिनीहरू के खानका लागि मात्रै पालेको हामीले? खेलाडी संरक्षण गर्दैनन् र जनता सडकमा आएर खेलाडीको संरक्षण गर्नुपर्छ। एउटा न्यायाधीशको कलममा मात्रै जिम्मा छोडिदिन्छन् भने यिनलाई पालेको हामीले किन यी बोल्नु नहुने? तिनका पार्टीका कार्यकर्तालाई पर्यो भने कसो गर्छन्? ल एउटा युवा सङ्घको एकजनालाई छोएर देखाउनुहोस् त, महेश बस्नेतले आतङ्क मचाउँछन् यहाँ, चितवनको ध्रुवे हात्तीको जस्तो आतङ्क मचिन्छ यहाँ। भनेपछि सन्दीप को त यो देशको
भनेपछि सबैजना मिलेर सन्दीपको न्यायको लागि आवाज उठाउनु पर्यो।
पर्ने थिएन त, तिनको देश होइन, कसका रहेछन् त यी? आज यत्रो एउटा खेलाडीलाई यस्तो बनाइँदाखेरि निकाल्नै ऊ निर्दोष, हामीले जस्तो उनीहरूले नभन्नुहुन्थ्यो होइन, छिटो गर भन्न किन सक्दैनन्? केपी ओलीले हालेको मुद्दा 2 दिनमा फैसला गर भन्दा पनि लाग्छ, आजै दर्ता गर भन्दा दर्ता हुन्छ, होइन दर्ता नगर्दै है पर सार्दै महेश बस्नेतको मुद्दा चाहिँ दर्तै नगर्दै भन्दा त्यही अदालतलाई लाग्छ भने त्यही अदालतलाई पेशी छिटो सार्दै भन्दा किन लाग्दैन यिनीहरूले? उनीहरूको पक्षमा फैसला गर भन्दा लाग्छ, फलानु फाइल थन्क्याइदिए भन्दा लाग्छ, ललिता निवासको विष्णु पौडेलको चाहिँ थन्क्या, अरू अरू काङ्ग्रेसका जोडिएको अगाडि बढाइदियो भन्दा केपी ओलीको पालामा लाग्छ, काङ्ग्रेसको सरकार छ भने एमालेको अगाडि बढा मेरो थन्क्या भन्दा लाग्छ भने आज सन्दीप लामिछानेको फाइल छिटो बढाउ न, छिटो पेशी गर, जे गर्नु छ अन्तिम निर्णय गर भन्न यिनका मुखले भन्दा लाग्ने थिएन र किन गर्दैन त पल?
हस् तारा म्याम, हामी अब यहाँ न्यायाधीश नबनौँ, अदालतलाई नै यो अन्तिम फैसला दिन छोडिदिउँ र सन्दीप लामिछानेले विश्वकप खेल्न पाउन् हामी सबैको इच्छा छ।
होइन न्यायाधीश बनेको होइन,
अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब कमेन्टबाट मात्रै भए पनि समर्थन जनाइदिनुहोस्। हामीले न्यायाधीशको विरोध गरेको पनि होइन, जिल्ला न्यायाधीशको पनि गरेका छैनौँ, त्यति गर्नुभयो उहाँलाई धन्यवाद दिएको छ, धेरै हदसम्म सन्दीपलाई राहत दिएको छ। र अब उच्च अदालतले सन्दीपलाई दोषी ठहराउनु ठाउँ छैन, किन भन्दा उच्च अदालतको न्यायाधीशहरू हामीभन्दा धेरै विवेकी हुनुहुन्छ, के अप्ठ्यारो परेको तत्काल गर्नुहोस्। सर्वोच्च अदालतले हिजो छोडिदिइसकेको खेलाडी अब थुन्न पाइँदैन। यदि सन्दीपलाई अन्तिमसम्ममा एउटा बलात्कारी बनाएर जेल पठाइयो भने आज हिजो सर्वोच्च अदालतले सन्दीपलाई खेल्न छोडिदिएछ नि, त्यसै गरी कारागारमा थुनिएका आम बलात्कारको आरोप लागेका जघन्य वास्तविक अपराधीलाई पनि अन्तिम फैसला सर्वोच्चले नठोकिन्जेलसम्म घरमा काम गर्न छोडिदिनु पर्ने नजिर बस्छ, त्यो नजिर नबसोस्। भोलि कति ठाउँ हान्छ यसले, त्यो कुरा सबै अदालतहरूले हेर्नै पर्छ, जरुर हेर्नु पनि होला, तर छिटो गरिदिनुहोस्। हाम्रो माग भनेको छिटो, मन्त्री पनि बोला, संसद पनि बोला, संसदभित्रबाट पार्टीका नेताहरू पनि बोला। त्यहाँ जब खेल जित्छ नि अनि फोटो खिच्न जाने रेणु दाहाल, के अरे प्रचण्ड, केपी ओलीहरू खेल जितोस् त एयरपोर्ट जान्छन्, खेलाडीलाई आपत परेका बेलामा चुइक्क नबोल्ने, त्यही भन्न चाहेँ मैले। ल हस्।
हस्, thank you so much.